नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। आजका सबैजसो पत्रपत्रिकाले संसदमा भएको तनावलाई पहिलो प्राथमिकता दिएर खबर बनाएका छन्। नयाँ पत्रिका हेर्नतर्फ लाग्छौँ। सदनमा धकेला धकेल शीर्षकमा पहिलो खबर छापिएको छ। सहकारी अपचलनमा संसदीय छानबिन समिति गठनको विषय राजनीतिक मुद्दाबाट भड्किएर सदनमै धकेला धकेल र हात हालाहालमा पुगेको छ। तनावको स्थिति निर्माणमा सत्तापक्ष र प्रतिपक्षले एकअर्कालाई दोषी देखाइरहेका छन्। नीति तथा कार्यक्रममाथिको छलफल सकेर पास गर्नुपर्ने तथा बजेटको तयारीमा लाग्ने बेला सदनमा टकराव बढिरहेको छ। यसले सरकारमाथि दबाव बढेको छ। यस्तै ओलीमाथि अभद्र व्यवहार उपशीर्षकमा अर्को खबर छ। सत्तापक्ष र प्रतिपक्षबीच सदनमा भनाभन हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार भएको छ। यता कंग्रेस भन्छ अब छानबिन समिति बने मात्रै सदन चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ कंग्रेसको मात्रै शर्त मानेर अब छानबिन समिति बन्दैन। यस्तै पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य शीर्षकमा अर्को खबर छापिएको छ। आगामी आर्थिक वर्षदेखि पेन्सन र सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुने भएको छ। सहकारी सरकारी सेवा प्रणालीलाई चुस्त बनाउन भन्दै मास्टर कार्डका रूपमा अघि बढाइएको राष्ट्रिय परिचय पत्रको प्रयोग बढाउने क्रममा दुई सेवामा यसको अनिवार्यता गर्न लागि छ। बैंक खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। यस्तै परिचय पत्रमै लाइसेन्सको विवरण मोबाइल एपबाटै ट्राफिक प्रहरीले जाँच गर्ने व्यवस्था गरिएको छ भने तराईमा फेरि चल्न थाल्यो तातो हावा शीर्षकमा अर्को खबर छापिएको छ। तराईमा फेरि तातो हावा चल्न थालेको छ। वर्षाका कारण डेढ साता तापक्रम घट्दा जनजीवन सहज भएकोमा पश्चिम तराईमा दुई दिनदेखि फेरि तापक्रम उच्च वृद्धि भई तातो हावाको लहर समेत चल्न थालेको छ। तातो हावाका कारण तराई र मधेसका जिल्लामा जनजीवन अस्तव्यस्त र प्रभावित बनेको छ। नयाँ पत्रिकापछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। अन्नपूर्ण पोस्टले राजनीतिको 75 दिने लछारो शीर्षकमा हिजो संसदमा भएको तनावलाई पहिलो प्राथमिकता दिएको छ। फोटो फिचरसहित खबर छापिएको छ। लामो समयदेखि संसद अवरुद्ध छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान सहित कंग्रेसले संसद अवरुद्ध गरिरहेको छ। संसद खुलाउनका लागि पटक पटक प्रयास भए पनि सफल भइरहेको छैन। संसदीय समिति बनाउने अडानबाट कंग्रेस टसमस नभएपछि सत्तारूढ गठबन्धनको टाउको दुखाइ बनेको छ। खानेपानी र लाल पूर्जा खोज्दै भूमिहीनको काठमाडौँ पदयात्रा शीर्षकमा अर्को खबर अन्नपूर्ण पोस्टमै छापिएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 19 पुलचोकका 57 वर्षीय नन्दा मुखिया 18 दिनदेखि पैदल हिँडिरहेका छन्। चुरे वनजंगल बचाउका नारा लिएर आफ्नो न्याय समेतका लागि उनी पैदल काठमाडौँ हानिएका हुन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। मुठभेडतर्फ संसद, सत्ता र प्रतिपक्षबीच धकेला धकेलसम्मको अवस्था शीर्षकमा खबर छापिएको छ। सभामुखको भूमिका एक नेताको आदेश पालक जस्तो देखियो, कंग्रेस महामन्त्री गगन थापा भन्छन्। यता कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, गृहमन्त्री संसदमा बोलेपछि हामीलाई बोल्न दिन सत्तापक्ष तयार भएन। यता एमाले भन्छ अध्यक्ष ओलीमाथि अपमानजनक व्यवहार भयो। माओवादीले भन्छ कंग्रेसले माफी माग्नुपर्छ। रासपाको घोषणा रहेको छ अब संसदीय समिति बन्दैन। क्षेत्राधिकारको विषय नमिल्दा समिति गठनमा हुन सकेन सहमति। सभामुखको भूमिकामाथि कंग्रेसले प्रश्न उठाएको छ भने राष्ट्रिय सभाको बैठक पनि अवरोध भएको छ। हिजोको लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक कंग्रेसका कारण अवरोध भएको छ भने दुवै बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। यता गिरिबन्धु चिया बगान जग्गा प्रकरण, कंग्रेस एमाले आम्ने सामने, देउबा ओलीबीच खण्डन मण्डन शीर्षकमा अर्को खबर हिमालय टाइम्सले लेखेको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु चिया बगानको जग्गा साटफेर बिक्री प्रकरणलाई लिएर सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच आरोप प्रत्यारोप सुरु भएको छ। ओलीलाई देउबाको प्रश्न आफैले गरेको कुरा हो भन्न किन आपत्ति? यता ओली भन्छन् कमिसन खाएर कंग्रेसकै पालामा बेचिएको हो। 344 बिघा जग्गा साटफेर गर्न कानून र नियमावली नै उल्लङ्घन भएको छ।
यस्तै सुकुम्बासी समस्या समाधानका लागि वन जंगल मास्न नपाइने सर्वोच्चको व्याख्या रहेको छ। समिति व्यक्ति वा समुदायको लाभको लागि राज्यले निर्णय लिन नमिल्ने फैसलामा यसअघिका सर्वोच्चका व्याख्याको पनि उद्धरण रहेको छ भने पटक पटक जग्गा वितरण गरिए पनि समस्या समाधान नभएको टिप्पणी भएको छ। नेपाल कोकिनको मुख्य ट्रान्जिट पोइन्ट, चकलेटको खोलमा तस्करी, HIV संक्रमित महिलाको पनि प्रयोग। 2 किलो 654 ग्राम कोकिन सहित काठमाडौँबाट 3 जना विदेशी महिला हिजो पक्राउ परेका छन्। यस्तै हिमालय टाइम्स पछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। राजधानी दैनिकमा कमल पोखरी मासेर छाया सेन्टर प्रकरण, सर्वोच्चले मागेको विवरण मालपोत र नापीले बुझाउन सकेनन् शीर्षकमा पहिलो खबर छापेको छ। सर्वोच्च अदालतले काठमाडौँ ठमेल स्थित कमल पोखरीको ऐतिहासिक जग्गा अतिक्रमणको विषयमा मालपोत र नापी कार्यालयलाई कागजपत्र पठाउन आदेश गरेको एक महिना बित्दा पनि बुझाउन सकिरहेको छैन। राष्ट्रसंघ उच्च आयुक्त कार्यालयको गम्भीर चासो समेत रहेको छ। साउदीमा करार सम्बन्ध सुधार पहल, 10 लाख कामदार लाभान्वित शीर्षकमा अर्को खबर छापिएको छ। साउदीको मानव संसाधन तथा सामाजिक विषयमा साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले रोजगारदाता र कर्मचारी बीचको करार सम्बन्ध सुधार गर्ने पहलबाट 10 लाख कामदार लाभान्वित भएको खुलासा गरेको छ। यता धकेला धकेल संसद कि रणमैदान शीर्षकमा संसद बैठकमा हिजो भएको धकेला धकेल र तनावलाई प्राथमिकता दिएर राजधानी दैनिकले अर्को खबर बनाएको छ। मुठभेडमा कंग्रेस र एमाले शीर्षक दिएको छ। यस्तै नागरिक दैनिकमा पनि अब मुठभेड राजनीति, गृहमन्त्रीको प्रतिरक्षामा ओली, सदनमा उत्रिँदा परिस्थिति असहज शीर्षक दिएर खबर बनाएको छ। मध्यावधि चाहन्छन् ओली उपशीर्षक रहेको छ अर्को। यस्तै इनसाइडर ट्रेडिङ आरोपी त्रितालद्वारा राजीनामा शीर्षकमा अर्को खबर छापिएको छ। अपी पावर कम्पनीका सञ्चालक इन्द्रमणि त्रितालले आफू सञ्चालक रहेका दुवै कम्पनीबाट राजीनामा दिएका छन्। यो वर्ष धेरै वर्षा हुने अनुमान गरिएको छ। यो खबरलाई पनि नागरिक दैनिकले प्राथमिकता दिएको छ भने फोटो फिचरमा म पनि गौशाला 26 शीर्षकमा भएको प्रदर्शनलाई फोटो फिचर बनाएको छ। यस्तै राष्ट्रिय आवास कम्पनी जग्गा छ आम्दानी छैन शीर्षकमा अर्को खबर छापिएको छ। उपयोगमा ल्याउन नेतृत्वको उदासीनता लगायत कारण जग्गाको सही सदुपयोग हुन नसकेको कर्मचारीहरूले बताएका छन् भने कम्पनीले केही जग्गा घडेरीका रूपमा बिक्री गरेर तथा केही जग्गा भाडामा लगाएर राखेको पनि खबर आएको छ। यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेडको स्वामित्वमा रहेको 3496 बिघा 5 कट्ठा 8 धुर जग्गा सदुपयोग हुन नसक्दा बेकामे जस्तै बनेको छ। नागरिक दैनिकपछि अब हामी आजको गोर्खापत्रतर्फ लाग्छौँ। गोर्खापत्रले पनि सत्ता पक्ष र प्रतिपक्ष संसदमै नोकझोक शीर्षक दिएर खबर बनाएको छ भने सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत दिएको खबरलाई पनि प्राथमिकता दिएको छ। कंग्रेस र नाउपाको अवरोधका बीच पनि सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले हिजो विश्वासको मत प्राप्त गरेका छन्। यस्तै जलवायु परिवर्तन अनुकूलका लागि सहयोग स्वीकार शीर्षकमा अर्को खबर छापिएको छ। यता कसैलाई छैन उच्च रक्तचाप शीर्षकमा अर्को खबर छापिएको छ। आधुनिक जीवनशैलीसँगै बढ्दो रक्तचाप मानव स्वास्थ्यका लागि चुनौतीपूर्ण बनेको छ, तर महोत्तरीका एउटा गाउँका कसैलाई उच्च रक्तचाप समेत नभएको पाइएको छ। सरकारी सेवा एकै स्थानबाट दिने तयारी शीर्षकमा अर्को खबर छ। नागरिक सेवा केन्द्र सञ्चालनका लागि आवश्यक कार्यदिशा, उत्प्रेरित सक्षम जनशक्ति, विद्युतीय प्रबन्ध, भौतिक उपकरण, जिम्मेवारी, जवाफदेही र संस्थागत संयन्त्रको व्यवस्था गर्दा नागरिक सेवा केन्द्र नागरिक मैत्री हुनेछ। गोर्खापत्रपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ। सहकारी बचत अपचलनको मुद्दाले संसदमा तनाव शीर्षक दिएर कान्तिपुर दैनिकले पहिलो खबर छापेको छ भने फोर्ब्सको प्रभावशाली सूचीमा सूर्या र काजोल शीर्षकको अर्को खबर छापिएको छ। डिजिटल प्लेटफर्म मार्फत मानसिक स्वास्थ्य सुधारमा क्रियाशील सूर्या गिरी र भिगन खाद्यान्न उत्पादनमा सक्रिय काजोल सेठिया फोर्ब्सको 30 वर्ष मुनिका 30 जनाको सूचीमा समावेश भएका छन्।
कान्तिपुर दैनिक पछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौं। सभामुखले सन्तुलन गुमाउँदा संसदमा धकेला धकेल शीर्षक दिएर फोटो फिचरसहित खबर छापेको छ। यस्तै गर्नै पर्ने कन्ट्री रेटिङको सधैँ चर्चा मात्रै शीर्षकमा अर्को खबर छापिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा कन्ट्री रेटिङ सम्पन्न गर्ने जनाएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 23मा आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार तथा विदेशी लगानी भित्राउन सहजीकरण गर्ने उद्देश्य सहित सरकारले आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ भन्ने उल्लेख छ। यस्तै वैदेशिक रोजगार विशेषमा लोकतान्त्रिक एसोसिएसनको निर्वाचन भोलि शीर्षकमा खबर छापिएको छ भने प्रतिनिधि 350 हाराहारीमा रहेको अनुमान गरिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू। संक्षिप्त रूपमा यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी पुनः उपस्थित हुनेछौँ। नमस्कार।